नमस्कार, म अर्जुन गेवाली। 21औं शताब्दीको राजनीति 20औं शताब्दीको जस्तो विचारधारामा आधारित होइन। यो आआफ्ना राष्ट्रिय स्वार्थ र भू रणनीतिक दृष्टिकोणबाट आधारित छन् भन्ने कुरा जब सिन्धु जल सम्झौताको विवाद भारत र पाकिस्तान बीच आयो र भारतले सिन्धु जल सम्झौता पुनरावलोकन नगर्ने र त्यो सिन्धु जल सम्झौता अनुसारको पानी रोक्ने जब भारतबाट त्यो कुरा आयो, चीनले एक प्रकारको धम्की दिएको छ भारतलाई। किनभने अब यहाँनिर भारतीय सङ्कट कहाँ छ भने जस्तो ब्रह्मपुत्रको मुहान पनि चीनमै पर्छ हैन, भारतमा प्रयोग हुने पानीको राजनीति कस्तो छ भन्नुहोस्, संसारमा ऊर्जा पानीको राजनीति कस्तो छ हैन। र अप्रत्यक्ष रूपमा चीनले भारतलाई चेतावनी दिएको छ पाकिस्तानको पक्षमा उभिएर, र उसले यदि सिन्धु जल सम्झौताका नाममा पाकिस्तानलाई भारतले पीडित बनाउन खोज्यो भने चीनसँग पनि भारत विरुद्ध पानीको हतियार प्रयोग गर्ने बलियो आधार रहेको र पाकिस्तानले सिन्धु जल सम्झौताका विषयमा भारतीय बेइमानीको पर्दाफास गरेपछि चिनिया विज्ञको यो चेतावनी आयो र सिन्धु जल सम्झौतालाई लिएर भारत र पाकिस्तान बीच जो जारी विवाद छ यसमा अब चीन पनि तानिएको छ है। र चिनिया विज्ञ एवं कम्युनिस्ट पार्टीका नेता भिक्टर गाओले पानीलाई हतियार बनाएको भन्दै भारतमाथि पाकिस्तानले लगाएको आरोपको उनले समर्थन गरेका छन् र यदि भारतले सिन्धु नदी प्रणाली अन्तर्गत पाकिस्तानतर्फ बग्ने पानीको बहाव अन्यत्र मोडिदियो भने चीनले पनि त्यस्तै कदम चाल्न सक्ने चेतावनी उनले चाहिँ के भन्दा भारतलाई दिएका छन्। र यसरी पाकिस्तानको पक्षमा चीन प्रष्ट रूपमा उभिएको छ। र अब किनभने चीन भनेको एउटा राज्य नियन्त्रित हो र चीन सरकारको तर्फबाट नभएर यो विज्ञको तर्फबाट आएको छ। उनीहरूले प्रारम्भिक सम्भवतः यो एउटा मिडिया ट्रायल पनि गरेको हुनसक्छ, किनभने इन्डियनलाई चेतावनी उनीहरूले अहिले यो सरकारी स्तरबाट भन्दा पनि उनीहरूले जो व्यक्तिगत स्तरबाट बोल्न लगाए जो सामान्य होइन, किनभने चीनमा व्यक्तिगत रूपमा बोल्दा पनि, किनभने चीन भनेको राज्य नियन्त्रित, अब चीनमा राज्य नियन्त्रित, राज्यको एउटा नियन्त्रण रेखाभन्दा बाहिर त्यहाँका विज्ञ विश्लेषकहरू पनि त्यसरी चाहिँ के भन्दा बोल्न पाउने अधिकार चाहिँ छैन। त्यसले चीन, इरान, रुसका स्वतन्त्र विश्लेषक भनिए पनि उनीहरू बोल्दाखेरि के भन्दा राज्यको नीतिभन्दा बाहिरबाट उनीहरू चाहिँ बोल्दैनन्। त्यसकारण यसलाई यसरी लिन सकिन्छ। चिनिया कम्युनिस्ट पार्टीसँग जोडिएका भिक्टर गाओले सिन्धु नदी प्रणालीका केही हिस्सामा भारतभन्दा चीन अपस्ट्रिम नदीको माथिल्लो तटमा रहेको र त्यसको मुहान चीनसँग रहेको उनले चाहिँ बताएका छन्। र यो जस्तो ब्रह्मपुत्रमा पनि यो छ, जस्तो ब्रह्मपुत्रमा पनि अब यसको मुहान पनि के भन्दा चाहिँ चीनसँगै छ। त्यसले यो मामलामा यदि पाकिस्तानसँग भारतले न्यु खोज्यो भने यो पानीको मामलामा यो भोलि के भन्दाखेरि चीनले पनि प्रयोग गर्न सक्ने उसले चाहिँ नि चेतावनी चाहिँ दियो। जस्तो त्यसकारण जस्तो नेपालमा इन्डियनहरू, किनभने अब पानीको मुहान त नेपालमा छ, त्यसकारण इन्डियनहरू नेपाललाई भुटानी या सिक्किमी मोडलमा किन लागिराखेका छन् भने यो ऊर्जाको कुरा पनि हो हैन। किनभने भारतमा अब पानीको सङ्कट छ, त्यसकारण उनीहरू यो नेपाललाई जस्तो नेपालमा राजा मार्ने, राजा फाल्ने होइन, एउटा पार्टीको विरुद्ध अर्कोलाई उचाल्ने इन्डियनहरू लागेको कारण के हो भन्दा नेपालमा पनि के हो भन्दाखेरि उसको ध्यान भनेको, उसको केन्द्र भनेको पानी हो। र अब यो दक्षिण एसियामा पानीको लडाइँ प्रारम्भ भएको देखिन्छ यो सिन्धु जल सम्झौताबाट, हैन। अब कतिपय नदीहरूको उद्गम स्थल चीन भएकोले नदीको पानीमा तलमाथि गर्न सक्ने सामर्थ्य लिभरेज चीनसँग रहेको भिक्टर गाओले सार्वजनिक गर्नुभएको छ। र गाओले सिन्धु जल सम्झौतालाई लिएर भारतमाथि प्रहार गर्दै पाकिस्तानको पानी आपूर्ति रोक्नु अन्तर्राष्ट्रिय नियम विपरीत हुने बताउनु भयो र यस्तो कदमले गम्भीर मानवीय सङ्कट निम्ताउन सक्ने चेतावनी साथ यदि भारतले पानी रोकेमा चीनले पनि भारतमा बग्ने नदीहरूको पानी रोकिदिनु पर्ने भन्दै यति बेला सम्भवतः पाकिस्तान र मैले अघि नै भने पाकिस्तान र चीनको सम्बन्ध माओ सेतुङ कालदेखि नै छ। र अब अहिले पाकिस्तानमा सबैभन्दा धेरै लगानी चीनको छ र चीनको एउटा महत्त्वपूर्ण आणविक शक्ति र साझेदार राष्ट्र पनि पाकिस्तान हो, होइन। अब पाकिस्तान भारत युद्धमा पाकिस्तान मार्फत त्यो प्रोक्सीवारमा चीनको प्रविधि सशक्त देखिएकोले विश्व बजारमा चीनको यति बेला उसको अब अन्य क्षेत्र मात्रै होइन, उसको हतियारमा पनि उसको बजार चाहिँ के भन्दा चाहिँ वृद्धि भएको छ, होइन। यसले पाकिस्तानको निमित्त चीनले पाकिस्तानको रक्षाका निमित्त चीनले जस्तो सुकै कदम पनि उठाउँछ भनेपछि अब यहाँनिर पनि जस्तो आयो, जसरी भारत पाकिस्तान युद्धको समयमा चीन पाकिस्तानको पक्षमा सशक्त रूपमा उभियो, यसमा पनि चीन पाकिस्तानको पक्षमा सशक्त रूपमा उभियो। विशेष त यो 2025मा भएको पहलगाम घटनापछि र यो पछिल्लो भारत पाकिस्तान युद्धपछि सिन्धु जल सम्झौता भारतले निलम्बन गरेको थियो र भारतले पानी र रगत सँगसँगै बग्न सक्दैन भनेर यो कदम चालेको थियो। त्यस यता पाकिस्तानले भारतले सिन्धु जल सम्झौता अन्तर्गत नदीहरूको पानीको बहाव सम्बन्धी तथ्याङ्क डेटा उपलब्ध नगराएको आरोप चाहिँ उसले चाहिँ लगाउँदै आएको थियो र पानीको बहाव मोडेको दाबी थियो पाकिस्तानको। र भारतले सिन्धु जल सम्झौता अन्तर्गत पाकिस्तानले पाउने नदीको पानीको बहाव अन्तै मोडिदिएको पाकिस्तानको यो आरोप छ। अब यदि भारतले यो गरेको हो भने अब चिनिया दबाब योभन्दा ठुलो पर्न सक्ने चाहिँ देखिन्छ। किन भन्दाखेरि योभन्दा ठुलो चिनिया दबाब किन पर्न सक्ने देखिन्छ भनेदेखि ब्रह्मपुत्र नदीदेखि लिएर धेरै अब जो भारतीय भारतमा बग्ने नदीहरूको मुहान छ त्यो के भन्दा चीनसँग छ, त्यो पानी चीनले पनि रोक्न सक्छ। भनेपछि यो मामलामा अब चीन प्रवेश गर्यो भने त्यसले यो इन्ट्रेस्टका कुराहरू हुन्छन्, त्यसले आफ्ना इन्ट्रेस्टका कुराहरू हुन्छन्। जस्तो अब यहाँनिर के छ भन्दा जस्तो पाकिस्तान किन चीनले छोड्न सक्दैन भने जस्तो बीआरआई अन्तर्गत सबैभन्दा धेरै लगानी छ पाकिस्तानमा चीनको, र फेरि पाकिस्तान मार्फत अब चीनले मध्यपूर्वका सुन्नी इस्लामिक राष्ट्रहरूमा आफ्नो प्रभाव उसले विस्तार गर्न पनि चाहन्छ। अब वैश्विक दृष्टिकोणले मात्रै होइन, सुरक्षात्मक रणनीतिक दृष्टिकोणले पनि। अब जस्तो करिब सुन्नी इस्लामिक जस्तो मध्यपूर्वमा 12वटा इस्लामिक राष्ट्रहरू छन्, जसमध्ये इरान र सिरिया मात्र सिया राष्ट्र हुन्। तथापि सिरियामा अहिले सत्ता बशर अल असदको विस्थापित भएर अली अल जुलानीको सत्ता छ र त्यो जो अमेरिकन प्रभाव रहेका सुन्नी इस्लामिक राष्ट्रहरू छन् त्यहाँको बजार, त्यहाँको ऊर्जा, त्यसमा पनि चीनले आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ, त्यसको निमित्त पाकिस्तान उसको निमित्त महत्त्वपूर्ण साझेदार राष्ट्र हो, हैन। त्यस्तै यहाँनिर जोडिएको छ कि सम्भव। त्यसकारण पाकिस्तानको पक्षमा चीन जस्तो सुकै कदम चाल्न पनि ऊ चाहिँ के भन्दा तयार छ। हिजोको भारत पाकिस्तान युद्धमा पनि उसले चाल्यो र अहिले पनि यो देखियो। त्यसले अब यो प्रभाव के छ भने यतिमा मात्र सीमित रहँदैन, हैन। यो प्रभाव अब अहिले यो जल सम्झौताको कुरा आयो, सिन्धु जल सम्झौताको कुरा आयो, यो भोलि सीमा सम्झौताको कुराहरूमा पनि यो आउन सक्छ। अनि जस्तो अरुणाचल, लद्दाख, अक्साई चीन, होइन। अब अरुणाचललाई त उसले चीनले आफ्नो नक्साभित्र राखिसकेको छ, अक्साई चीनलाई उसले आफ्नो नक्साभित्र राखिसकेको छ, होइन। अब लद्दाख र अरुणाचलमा त अब अरुणाचलको विषयलाई लिएर त 1962 को युद्ध नै भयो। लद्दाखमा पनि के भन्दा युद्ध त भयो सी जिनपिङको समयमा। अब तपाईँको राजीव गान्धीको भ्रमणको समयमा हतियार कुनै पनि दुवै देशले सीमामा प्रयोग नगर्ने भन्ने सम्झौता अनुसार हतियार प्रयोग भएन, तर भौतिक रूपमा लडाइँ भयो, जहाँ इन्डियन सेनाको कर्णेल सन् 2019 मारिए लद्दाखमा। भनिसकेपछि त्यो सीमा टकराव त छ। भनेपछि अब जलसँगै अब सीमा टकरावसँगै अब के भन्दा पानीको विवाद र टकराव पनि सुरु भयो। यसकारण नेपाल यो पोइन्टमा छ क्या मैले भन्न खोजेको, जस्तो नेपालको जलस्रोतमा किन इन्डियनहरूले नियन्त्रण मात्रै गरिराख्न चाहन्छन्, यहाँ किन उनीहरूले जस्तो यहाँ चीनले बनायो भने त्यसको बिजुली नै किन्दिन भनेर किन भन्छन् भन्दा यहाँनिर छ, होइन। यसकारण इन्डिया मुक्त नेपाल नेपालको निमित्त अनिवार्य पाटो हो र त्यसको निमित्त बीआरआई कार्यान्वयन हाम्रो राष्ट्रिय हितमा छ। यो कोणबाट छ क्या हाम्रो राष्ट्रिय हितमा, अनि त्यसले हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। अब यो सँगसँगै अब अर्को मुद्दाहरू पनि यहाँ उठ्न सक्छन्। अब किनभने जसरी अक्साई चीनदेखि अब अरुणाचलसम्म जो ग्रेटर चाइना छ, ती मुद्दाहरू उठ्दाखेरि नेपालको विशाल नेपालका मुद्दाहरू पनि उठ्न सक्छन्। किनभने मैले यो भन्न खोजेको के हो भन्दा अब जब पानीको होइन जस्तो अहिले अमेरिका, इरान, भेनेजुएला त्यो ऊर्जा कसले कब्जा गर्ने भन्ने लडाइँ छ नि, इजरायल होइन, जस्तो त्यहाँ तेलको लडाइँ छ, एउटा पार्टमा तेलको लडाइँ छ, जस्तो हर्मुज जलडमरू क्षेत्र इरानले आफ्नो नियन्त्रणमा लिने बित्तिकै देखिएको सङ्कट होइन, ऊर्जा क्षेत्रमा देखिएको सङ्कट, त्यस्तै यस क्षेत्रमा पनि होइन, अब यस क्षेत्रमा पनि के भन्दा पानीको सङ्कट होइन, त्यसकारण पानी पनि के भन्दा ऊर्जासँगै जोडिन्छ, यो महत्त्वपूर्ण छ। यसै मध्येको एउटा पाटो सिन्धु जल सन्धिको विवाद, यसले यो नेपालमा पनि यो उठ्न सक्छ। त्यति बेला विशाल नेपालको एजेन्डा पनि प्रभावशाली रूपमा चाहिँ उठ्न सक्छ, किनभने ऊर्जासँग जोडिएको हुन्छ त्यो, होइन। त्यसले अब के छ भने अब यो यसमा धेरै आधारहरू छन्। जस्तो 1950 को सन्धि, अब यो सन्धि यदि खारेज भयो भने नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई नेपालको कब्जा गरेको इस्ट इन्डिया कम्पनीले कब्जा गरेको टिस्टादेखि काँगडासम्मको भूभागमा त्यति बेला नेपालको ऐतिहासिक सार्वभौमिकता पुनः स्थापित हुने कानुनी आधारहरू पनि छन्। र अर्को के छ भन्दा कीर्ति सुगौली सन्धिमा राजाको हस्ताक्षर छैन, हैन, त्यसले पनि त्यो आधार छ। यसबाट जस्तो 1950 को सन्धिको धारा 8 मा के लेखिएको छ भने यो सन्धिले यसअघि ब्रिटिस सरकार र नेपाल सरकारबीच भएका भारत र भारत सरकारको तर्फबाट गरिएका सन्धि सम्झौता र प्रतिज्ञाहरूलाई खारेज गर्दछ भनेको छ। तर धारा 8 कार्यान्वयन हुने बित्तिकै नेपालले इस्ट इन्डिया कम्पनीबाट सुम्पिएको टिस्टादेखि काँगडासम्मको भूभागमा नेपालको ऐतिहासिक सार्वभौमिकता पुनः स्थापित हुने कानुनी आधार चाहिँ बन्छ, हैन। र जो नेपालको अहिलेको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ, त्यो बढेर 3 लाख वर्ग किलोमिटर हुन पुग्छ, होइन। त्यो 1,47,181 वर्ग किलोमिटर अहिले भित्र हो लिम्पियाधुरा, लिपुलेक र कालापानी। त्यति बेला के हुन्छ भन्दा मेची र महाकाली नदीलाई सीमा मान्ने अहिलेको कानुनी व्यवस्था पनि खारेज हुन सक्छ, होइन। त्यसले त्यो जस्तो सिन्धु जल सन्धि छ नि, मैले यहाँनिर ल्याउन खोजेको किन भन्दा जस्तो अब सिन्धु जल सन्धिले एउटा विषय के प्रवेश गरायो दक्षिण एसियामा भने अब पानीको राजनीति अर्थात् पानीको टकराव दक्षिण एसियामा प्रवेश गरायो। यसले यो भारतकै कारण प्रवेश गर्यो, फेरि यो अरूको कारण प्रवेश गरेको त होइन, होइन। यसलाई पहिलो हतियार त भारतले प्रयोग गर्न खोज्यो। कहिलेकाहीँ के हुन्छ भन्दा आफूले खनेको खाडलमा आफै परिन्छ क्या। प्रारम्भ भारतले गर्यो, प्रारम्भ गरेपछि यो मुद्दा त उठ्यो नि त दक्षिण एसियामा, त चीन पनि प्रवेश गर्यो। अब यहाँनिर हेर्नुहोस् है, प्रारम्भ भारतले गर्यो, भारत पाकिस्तान विवाद सुरु भयो सिन्धु जल सम्झौताको विषयलाई लिएर, प्रवेश चीन गर्यो। चीन त अहिलेको विश्व शक्ति हो, होइन। र नदीका मुहानहरू त उत्तरतर्फ छन्, एक दुई चीनले म्याकमन लाइन मान्दैन, ब्रिटिसले कोरिदिएको म्याकमन लाइन सीमारेखा मान्दैन चीनले, होइन। म्याकमन लाइन सीमारेखा चीनले अस्वीकार गरेकै कारण 1962 को युद्ध भयो, लद्दाखमा चीन र भारतबीच भिडन्त भयो सन् 2019 मा, होइन। अरुणाचल चीनले आफ्नो नक्साभित्र राखेको छ। भनेपछि विशाल नेपालको एजेन्डा कायम नै छ, होइन। यो प्रवेश गर्न सक्छ त्यति बेला, होइन। यो भूराजनीतिमा चाहिँ यसले चाहिँ स्पेस लिन सक्छ। तपाईँ हेर्नुहोस् है, जस्तो सिन्धु जलसन्धिको कुरामा चीन किन आयो? मैले तपाईँलाई अहिले भने सिन्धु जलसन्धिको विषयमा त्यो त पाकिस्तान र भारत बिचको हुनुपर्ने हो, होइन र? पाकिस्तान र भारत बिचको सिन्धु जलसन्धिको कुरा बस उठिरहेको अवस्थामा चीन किन आयो त त्यहाँ, होइन? चीन किन बोल्यो भनेपछि यो के छ भन्दा सिङ्गो यो क्षेत्रसँग जोडिएको छ। उसले चेतावनी दियो नि, होइन? भारतमा बग्ने पानीका धेरै मुहानहरू चीनमा छन्, त्यो पनि रोकिन सक्छ यदि सिन्धु जल सन्धिलाई इमान्दारीपूर्वक भारतले कार्यान्वयन गरेन भने त्यो रोकिन सक्छ। भनेपछि चाबी कहाँ रहेछ? त्यसले दक्षिण एसियामा सिन्धु जलसन्धि यो त त्यही भएर मैले तपाईँहरूलाई जहिले पनि भने नि, इन्डियन भनेको के हो भन्दा यो हजार वर्ष मान्छे बन्दैन कि, यसले टाढाको हेर्नै सक्दैन, अगाडिको हेऱ्यो, अहिले भर्खरको हेऱ्यो। अब त्यो सिन्धु जलसन्धिको पाकिस्तानसँग टकराव लिँदाखेरि त्यसले प्रभाव कहाँ पार्छ भन्ने कुरा चाहिँ हेरेन, किनभने यो त बिहारी हो नि कालो अङ्ग्रेज, यसको त धेरै माथि चाहिँ सोच्ने हुने छैन नि, होइन? त्यस्तो धेरै टाढासम्म सोच्ने कन्सेप्ट भएको भए नेपालमा राजा मार्न आउँथ्यो र, होइन? संसारको एकमात्र हिन्दू अधिराज्य हिन्दू राजा त्यो मार्नका निमित्त यो सहभागी हो, तर त्यत्रो दूरदृष्टि भएको भए यसको दृष्टि त्यो होइन। उसको दृष्टि के हो भन्दा यहाँ राजा मारिसकेपछि यहाँको जलस्रोत सबै हत्याउन सकिन्छ र उसको समस्या त पानीको समस्या हो। जस्तै एउटा यो अर्धसिल्ली छ नि, महाकालीमा 1 खरब 20 अर्ब आम्दानी हुने भन्दै बोल्ने यो ओली, होइन? अझ यस्तोले यहाँ देश बचायो भनेर हिँड्छन्, होइन? तपाईँ हेर्नुहोस् यसको 53 सालको बोली हेर्नुहोस्। त्यसले त्यति बेला यी सबै भारतसँगका सन्धि सम्झौताहरू खारेज हुन सक्छ र विशाल नेपालको मुद्दामा नेपाल जान सक्छ। यसले यस्तो अवस्थामा के हुन सक्छ भने जस्तो एक देश दुई प्रणाली, वान कन्ट्री टु सिस्टम, जस्तो चीनमा छ नि। यहाँ एक थरीले तपाईँको चाहिँ यहाँ एउटा हल्ला गरेका छन् नि, विशाल नेपाल भयो भने यो सबै भारतीय हुन्छ भने यी फटाहरू हुन् क्या। विशाल नेपालको भूमिमा बस्नेहरू नेपाली हुन्, यसरी बुझ्नुहोस्। र त्यति बेला के हुन सक्छ भन्दा एक देश दुई प्रणाली लागू हुन सक्छ। जस्तो चीनमा छ नि, चीनको छुट्टै छ शासन व्यवस्था, तर हङकङ मकाउ जो पछि चीनले अधिग्रहण गर्यो नि त्यसको छुट्टै छ। जस्तो त्यो समयमा जनसाङ्ख्यिक दृष्टिकोणले एक देश दुई प्रणाली हुन सक्छ, मैले यो भन्न खोजेको होइन। एक देश दुई प्रणाली हुन सक्छ र जसले विशाल नेपालभित्रको क्षेत्रलाई र त्यसलाई नेपालको छातामुनि ल्याउँछ, उनीहरूको जीवनशैली र प्रशासनिक प्रणालीलाई पनि यथावत राख्छ, एक देश दुई प्रणाली लागू हुन सक्छ त्यति बेला होइन। त्यसले यो जनसङ्ख्याको हावा देखाएर यो मुद्दालाई, यो एजेन्डालाई जो कमजोर बनाउने यहाँ एउटा तत्त्व लागेको छ त्यो इन्डियन एजेन्टहरू नै हुन् होइन। जस्तो 1950 को सन्धिको धारा 8 को जो छ त्यो विशाल नेपाल स्थापनाको सबैभन्दा बलियो त्यो एउटा कानुनी साँचो बनेको छ। र अब त्योभन्दा अगाडि जानको निमित्त यो 1950 को सन्धिलाई तपाईँले एकछिन थाती राखेर यसको विवादमा तपाईँ नगइकन त्योभन्दा अगाडि तपाईँ जाने हो भने त्यसभन्दा अगाडि के छ भन्दा कीर्ति सुगौली सन्धिमा हस्ताक्षरै भएको छैन। त्यसकारण योगी नारायणनाथले एउटा अन्तर्वार्ता दिनुभएको छ, त्यो मैले त्यसको कपी मैले सम्प्रेषण पनि गरेका थिएँ। उहाँले सुगौली सन्धि नै भएको छैन भन्नुको अर्थ त्यो हो है। यसकारण सिन्धु जल सन्धिले यो अवस्थामा ल्याउन सक्छ। जस्तो सन् 1947 भन्दा अगाडि भारत भन्ने देश नै थिएन, यो कम्पनी सरकार थियो। यो 700 वर्ष मुसलमान र 300 वर्ष करिब ब्रिटिसहरूले शासन गरे, 1000 वर्ष विदेशीले शासन गरे र 1947 भन्दा पहिला भारत भन्ने देश थिएन र अहिले पनि भारत भन्ने देश होइन, यो इन्डिया हो। र त्यहाँ ब्रिटिस साम्राज्य थियो 1947 भन्दा अगाडि र ब्रिटिसहरूले भारत छोडेर जाँदा उनीहरूले कब्जा गरेका सबै राज्यहरूलाई स्वतन्त्र गरिदिए र यो आजको विशाल भारत रह्यो। र त्यस क्रममा उनीहरूले भारत पाकिस्तानले अलग अलग, हिन्दुस्तान र पाकिस्तान उनीहरूले विभाजन गराइदिए। अहिलेको पाकिस्तान त्यही हो। र बङ्गलादेश 1971 मा पूर्वी पाकिस्तानबाट छुट्टियो। त्यसकारण अब यो इतिहास हो भारतको होइन। र जस्तो अब 451 वर्षपछि गोवा फिर्ता गरेको छ अहिलेको इन्डियाले। सन् 1947 मा स्वतन्त्र हुँदा गोवा अहिलेको इन्डियाको हिस्सा थिएन, त्यो 475 वर्षपछि फिर्ता गरेको छ। र 451 वर्षदेखि पोर्चुगलको उपनिवेश थियो चाहिँ गोवा होइन। पोर्चुगलले यो हाम्रो कानुनी भूमि हो, हामीले छोड्दैनौँ भन्दा भन्दै पनि भारतले यसलाई स्वीकारेन। 1961 मा भारतले सैन्य र कूटनीतिक बल प्रयोग गरेर गोवालाई पोर्चुगलबाट मुक्त गराएर आफ्नो देशमा गाभ्यो।
र गोवा अहिले भारतको एउटा प्रान्त हो। जब 450 वर्षभन्दा बढी समय अर्काको कब्जामा रहेर गोवा फिर्ता हुन सक्छ भने नेपालको जो कृत्य सुगौली सन्धि छ, यो 1816मा जो भयो, यो त अहिले के छ भन्दा बल्ल 210 वर्ष मात्र भएको छ, होइन, 210 वर्ष मात्र भएको छ भनेदेखि यो किन फिर्ता हुन नसक्ने? यो मुद्दा पनि सँगसँगै छ। र जस्तो सिन्धु जल सन्धि जस्ता विषयहरूले यस्तो मुद्दालाई जीवन्त राखेको छ, यो हेर्नुहोस् है, जीवन्त राखेको छ मुद्दालाई। अब अहिले त हाम्रै यही कृत्य सुगौली सन्धिपछि मिचिएको भूमि पनि हामीले लिन नसकेको अवस्था छ, होइन। त्यसले यो लिम्पियाधुरा र लिपुलेख कालापानीमा जो चीनको प्रवेश गरायो नि इन्डियाले, अन्तत इन्डियनहरूको निमित्त यही नै अझ ठुलो उसको घाँटीमा अड्केको हड्डी हुनेछ, होइन। किनभने यसका प्रभावहरू भनेको त यो अहिलेलाई हेरेर हुँदैन, धेरै लामो समयको प्रभाव पर्छ नि त, होइन। भोलि पुस्तान्तरमा धेरै लामो समयसम्म यसका प्रभावहरू रहिरहेका हुन्छन्। अब यो 1950 को सन्धिले सुगौली सन्धिलाई खारेज गर्यो भनिए पनि वास्तवमा सुगौली सन्धिमा जो राजाको हस्ताक्षर छैन, त्यो एउटा बलियो प्रमाण हो कि कम्पनी सरकारसँग उ गरेको पनि। त्यही कुरा उठाउनु भयो राष्ट्रगुरु योगी नरेन्द्रनाथले, होइन। त्यो राजाको हस्ताक्षर नभएको कृत्य सुगौली सन्धि र अब अहिले ब्रिटिसले छोडेर पनि गइसकेको अवस्था, भारत 1947 पछि ब्रिटिसले पनि छोडेर गइसकेको अवस्थामा त्यो नेपालको दाबी र अब सिन्धु जल सन्धि जस्तै विवादहरू, अब विवाद छ नि, जस्तो महाकाली सन्धिमा राष्ट्रघात भएको छ, त्यो विवाद छ, त्यो पनि पानीसँग जोडिएको छ। कोशी गण्डकीदेखि लिएर यी विवादहरू छन्, असमान सन्धिहरूका विवादहरू नेपालमा छन्, होइन। नेपालमा यो विवादमा त के भन्दा चाहिँ नि त्यसकारण कङ्ग्रेस भन्ने पार्टी र राणाहरूको घरमा होइन यिनको नुन खाएकोमा पनि राष्ट्रियता हुँदैन भनेर भनेको कारण चाहिँ यो हो। यो विवाद त छ नि, होइन। भोलि सिन्धु जल सन्धि जस्तो यी विवादहरू भोलि उठ्न सक्छन्, गण्डक, कोशी, महाकाली, होइन, यी विवादहरू उठ्न सक्छन्। त्यो विवादहरू उठ्दाखेरि सन्धि सम्झौताका कुराहरू उठ्छन्। सन्धि सम्झौताका कुरा उठ्दा अब जो 1950 को सन्धिलाई टेकेर यहाँ अहिले बहस गर्न खोजिएको छ, कृत्य सुगौली सन्धिमा राजाको हस्ताक्षरै छैन, हेड अफ the स्टेटको हस्ताक्षर नै छैन, गिरबाण युद्ध विक्रम शाहको हस्ताक्षर छैन। त्यो दुईजना बेइमानहरूले बदमासी गरे। त्यति बेला ब्रिटिसहरूको शक्ति भएको हुनाले, हामीसित शक्ति नभएको हुनाले त्यो उनीहरूले कब्जा गरे। पछि भारत छोडेर जाने बेलामा उनीहरूले त्यो नेपाललाई दिन खोजेका थिए। त्यो त डायमन्ड शमशेर राणाले नक्कु जेलदेखि सिंहदरबारसम्म के भन्ने पुस्तक डायमन्ड शमशेर राणाको छ, त्यो पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ र त्यो दिन खोजेको राणाहरूले लिएनन्। यो बुझ्नुहोस् है, राणा त्यसैले मैले जहिले पनि भने नि राणाहरूको यहाँ बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएर जङ्गबहादुरलाई राष्ट्रवादी भन्ने यी राणाका वाहनहरूले, त्यो राणाले नै लेखेको, डायमन्ड शमशेर राणा पनि सिक्लास राणा हो, उनले लेखेको नक्कु जेलदेखि सिंहदरबारसम्म यो शीर्षकको एउटा पुस्तक छ। त्यो पुस्तकमा हेर्नुहोला, ब्रिटिसहरूले छोडेर जाँदाखेरि नेपालको जो भूमि छ त्यो भूमि उनीहरू फिर्ता गरेर जान खोजेका थिए र राणाहरूको बेइमानीको कारण त्यो भारतमै रह्यो। त्यसकारण कृत्य सुगौली सन्धि नै अवैधानिक छ। सबभन्दा बलियो प्रमाण चाहिँ हाम्रो त्यो हो, होइन। कृत्य सुगौली सन्धि नै अवैधानिक छ। त्यसकारण त्यो अवैधानिक कृत्य सुगौली सन्धिको मुद्दा नउठोस् भनेर बाँके बर्दिया कैलाली कञ्चनपुर यो एउटा कोणबाट मात्र हेरेर तपाईँ निष्कर्षमा पुग्नुहुन्न क्या, होइन।
उनीहरूले जङ्गबहादुरलाई त्यति बेला दिनुको कारण चाहिँ त्यहाँनिर थियो, होइन? किनभने त्यो कीर्ति सुगौली सन्धिको कुरा नउठाओस् भनेर एउटा त्यो, अर्को तपाईँको के भन्दाखेरि आफ्नो दलाली गरोस्, होइन? जस्तो तपाईँको के भन्दा चाहिँ लखनऊदेखि लिएर त सबै सिपाही विद्रोह दबाउनु त त्यति बेला चाहिँ के भन्दा ब्रिटिससँग लडेको गोर्खाली सेनालाई ब्रिटिसको पक्षमा लैजाने त जङ्गबहादुर हो नि त। त्यसकारण त्यो अस्ति 7 गते त्यहाँ जम्मा भएकाहरू तिनै दलालहरू जम्मा भएका, जो जङ्गी अड्डामा जम्मा भए विद्या भण्डारीको तपाईँको जुन प्रमुख आतिथ्यमा, तिनै देशद्रोही दलालहरूको त्यो जमघट हो त्यो। अब संसारमा अब हङकङ र मकाउ मात्रै होइन, जस्तो भारतको गोवा पनि फिर्ता भएको छ। त्यस्तै 1965मा बेलायतले मौरिससबाट चागोस द्वीप समूह खोसेर आफ्नो कब्जामा राखेको थियो। त्यो मौरिसस अन्तर्राष्ट्रिय अदालत आइसिजेमा लडाइँ लडेर अदालतले बेलायतको कब्जालाई अवैध ठहर गरेपछि बेलायतले उक्त टापुहरू मरिससलाई फिर्ता गर्ने ऐतिहासिक सम्झौता गरेको छ। यो 1965मा भएको छ। त्यसकारण लिम्पियाधुरा, लिपुलेख र कालापानी मुद्दालाई पनि, सुस्ताका मुद्दाहरूलाई पनि नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, होइन? किनभने अन्तर्राष्ट्रियकरण गरेर नै 1965मा मोरिससले आफ्नो भूमि चाहिँ फिर्ता गरेको छ। र साना देशहरूले कूटनीतिक कानुन लडाइँ लडेर पनि शक्तिशाली देशहरूबाट आफ्नो भूमि फिर्ता लिन सक्छन् भन्ने कुरा यो मोरिससको उदाहरण हो। जस्तो विशाल नेपाल पनि लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतको यो क्षेत्र पनि यसरी अन्तर्राष्ट्रिय कानुन र कूटनीतिको बाटो रोजेर हामीले के भन्दा दबाब दिन सक्छौँ। तर यसको निमित्त अत्यन्त दूरदर्शी र देशभक्त नेतृत्व चाहिन्छ र त्यति बेला एक देश दुई शासन चाहिँ चल्न सक्छ। जस्तो चीनमा छ नि, हङकङ मकाउको छुट्टै छ शासन, वान कन्ट्री होइन, एक देश दुई शासन प्रणाली छ। त्यो नेपालमा पनि के भन्दा चाहिँ त्यो लागू हुन सक्छ। त्यसले यो विशाल नेपालको मुद्दा उठाउनेलाई राष्ट्रघाती देख्ने अथवा यो सबै भारतीय हुन्छ भन्नेहरू तिनै इन्डियन एजेन्टहरू हुन्। अब कस्ता मान्छे बोलेका छन् भने जुन मान्छेले इन्डियामा विलय भयो भने 50,000मा मोटरसाइकल चढ्न सकिन्छ भन्छ, जस्तो तपाईँको दुर्गा प्रसाई भारतमा विलय भए 50,000मा मोटरसाइकल चढ्न सकिन्छ भन्छ। उसले के भन्छ, विशाल नेपाल भयो भने नेपालको राष्ट्रियता खतरामा पर्छ भन्छ। फेरि यता भन्छ 50,000 इन्डियामा विलय भयो भने 50,000मा मोटरसाइकल चढ्न सकिन्छ भन्छ। यस्ता व्यक्तिले कुन उद्देश्य अन्तर्गत बोलेका छन्, तपाईँहरूले यो बुझ्नुहोस्। होइन, त्यसैले विशाल नेपालको एजेन्डा अर्थात् विशाल नेपालको मुद्दा त्यो जीवन्त छ, होइन, जीवन्त छ। र सिन्धु जलसन्धि जस्ता विवादहरू यदि भोलि उत्खनन हुँदाखेरि यो अझ प्रभावशाली भएर आउन सक्छ, होइन। अब यो तपाईँ हेर्नुहोस्, अहिले जो एउटा प्रोपागन्डा यिनीहरूले गर्न रहेका छन्, टिस्टादेखि सतलजसम्मको यदि ग्रेटर नेपाल भयो भने त्यहाँको 12-15 करोड जनता जति भित्रिन्छन् त्यो के भन्दा भारतको हुन्छ भन्छ। जस्तो तपाईँको दार्जिलिङमा बस्नेको हो त्यो नेपाली नै हो, आसाममा बस्नेको हो त्यो नेपाली नै हो, होइन, टिस्टामा बस्नेको हो त्यो नेपाली नै हो, एउटा यो। दोस्रो, जमिन फिर्ता हुनु भनेको यो के भन्दाखेरि नागरिकता बाँड्ने चाहिँ होइन, होइन। र अन्तर्राष्ट्रिय कानुनमा स्पष्ट के छ भने सार्वभौमिकताको हस्तान्तरण र नागरिकताको अधिकार जब कुनै देशले आफ्नो ऐतिहासिक भूमि फिर्ता पाउँछ तब त्यहाँका सबै बासिन्दाले स्वतः आफ्नो देशको नागरिकता दिनै पर्छ भन्ने कतै पनि लेखिएको छैन। यो अन्तर्राष्ट्रिय कानुनमा हेर्नुहोस्, जस्तो हङकङको हेर्नुहुन्छ भने चीनले जो हङकङ फिर्ता लियो हङकङमा सन् 1997मा बेलायतले हङकङ चीनलाई फिर्ता गर्दा त्यहाँका लाखौँ मानिसहरूसँग ब्रिटिस पासपोर्ट वा अन्य कूटनीतिक अधिकारहरू थिए, तर चीनले जमिन लियो, तर त्यहाँका नागरिकहरूलाई सिधै चिनिया मुख्य भूमिका नागरिक सरह राजनीतिक अधिकार दिएन। उनीहरूका लागि एक देश दुई प्रणाली, वान कन्ट्री टू सिस्टमको व्यवस्था गरियो र नेपालले पनि आफ्नो भूमि भोलि चाहिँ फिर्ता लिँदाखेरि यो सिस्टम उसले चाहिँ के भन्दा प्रयोग गर्न सक्छ। सिधै राजनीतिक अधिकार वा नेपालको आन्तरिक राजनीतिक निर्धारण गर्ने भन्दा पनि एक देश दुई सिस्टम चाहिँ लागू हुन सक्छ। जस्तो हङकङ र मकाउ जस्तै विशेष प्रशासनिक क्षेत्र, भोलि विशाल नेपाल लगायतका क्षेत्रहरूमा त्यो सिस्टमले काम गर्न सक्छ। त्यसकारण विशाल नेपालको मुद्दा यहाँनिर अर्थपूर्ण छ। त्यसकारण यो अहिले जो यो जनसङ्ख्याको हौवा देखाएर यो मुद्दालाई कमजोर पार्ने एक थरी तपाईँको देशद्रोहीहरू भन्ने, जसले 50,000मा भारतमा बिलाउँदा मोटरसाइकल चढ्न सकिन्छ भन्छ, उसैले भन्छ यो विशाल नेपाल भयो भने त्यहाँको जनसङ्ख्या सबै नेपाल चाहिँ के भन्दा भारतको। यो ठ्याक्कै त्यो राणाकालीन स्कुलिङ हो कि राणाहरूको स्कुलिङ हो होइन, किनभने वान कन्ट्री टु सिस्टम चल्न सक्छ होइन। त्यसले यो मुद्दा मरेको छैन र सिन्धु जलसन्धि जस्ता विषयहरूले यो मुद्दालाई अझ जीवन्त राखेको छ। तपाईँहरूले हेर्नुहोस्, सिन्धु जलसन्धि जस्ता मुद्दाहरूले क्षेत्रीय रूपमा जीवन्त राखेको छ भने कीर्ति सुगौली सन्धिमा राजाले हस्ताक्षर गर्नुभएको छैन। त्यसकारण यो मुद्दा जीवन्त छ। यसलाई 1950को सन्धि, अब जङ्गबहादुरले लिएको बाँके बर्दिया कैलाली कञ्चनपुरको, त्यसले ती कुराहरूले यो सन्धिलाई प्रभावित पार्छ भन्ने कुरा होइन, किनभने यसका अन्तर्राष्ट्रिय कानुनी प्रावधानहरू छन्, मैले अघि नै भने होइन। चीनले हङकङ र मकाउ मात्रै होइन, भारतले गोवा पनि फिर्ता लिएको छ, मोरिससले बेलायतबाट पनि फिर्ता लिएको छ। तपाईँ हामीले अन्तर्राष्ट्रिय नजिर हेर्ने हो भने होइन, यसले अब जस्तो नेपालको विशाल नेपाल क्षेत्र किन उठ्छ भन्दा पानीको स्रोत यो क्षेत्रमा छ, हिमाली क्षेत्र यही हो। जब चीनले म्याकमोहन लाइन क्रस गर्छ, यहाँनिर बुझिराख्नुहोस् है, जब चीनले त म्याकमोहन लाइन त मान्दैन, चीन त प्रवेश गर्यो नि, सिन्धु जलसन्धिमा पनि चीन प्रवेश गर्यो, त्यो पाकिस्तान र भारत मात्र विषय त रहेन। जब सिन्धु जलसन्धिको विषयमा चीन प्रवेश गर्यो भने, भारत र पाकिस्तान बिचको ऊर्जाको कुरामा चीन प्रवेश गर्यो भने, लिम्पियाधुरा लिपुलेख कालापानीमा त चीन प्रवेश गरिसक्यो भने यस क्षेत्रमा पनि त चीन प्रवेश गर्यो नि त होइन। अब यो इन्डियन भनेको त के भन्दा बिहारी हो, यसको त लामो सोचाइ नै छैन। बिहारीको सोचाइ भनेको लामो हुँदै हुँदैन कि होइन। अब त्यो के भन्दा त्यो ब्रिटिसकालीन एउटा ह्याङ बोकेको छ, त्योभन्दा माथि त चिन्ता नै छैन। त्यसकारण त्यो अहिलेको इन्डियन अर्थात् यो बिहारी भनेको 1000 वर्ष मान्छे हुँदैन, मान्छे हुने 1000 वर्ष लाग्छ। यसको चिन्तन शैली, ओठ बस, सोचाइ होइन, यो 1000 वर्ष लाग्छ होइन। त्यसले यो मैले तपाईँको एउटा होस्टलको अनुभूति पनि लिएको छु, किनभने यो बिहारी मूलको ऊ यो 1000 वर्ष मान्छे हुँदैन, त्यो डक्टर होस्, इन्जिनियर होस्, त्यो पाइलट होस्, अनि त्यसको चिन्तन भनेको यस्तो साँघुरो छ। अहिलेको इन्डियाको शासक भनेको ठ्याक्कै त्यही हो होइन। त्यसले सिन्धु जलसन्धिको जोमा जो चीन प्रवेश गर्यो, भारतलाई चेतावनी दियो, यो त्यो क्षेत्रको मात्रै होइन। त्यसले चीनले म्याकमोहन लाइन मान्दैन होइन। जब चीन म्याकमोहन लाइन क्रस गरेर प्रवेश गर्छ, त्यो समयमा विशाल नेपालको एजेन्डा उठ्छ होइन। र त्यति बेला गण्डकी, कोशी, महाकाली जो यो इन्डियनहरूले गरेको चाहिँ नेपालप्रतिको बेइमानी छ, नेपालका शासकहरूले गरेको राष्ट्रघात छ होइन, यी जल सन्धिका विषयहरूमा त्यति बेला उठ्छ। त्यसकारण यो के भन्दा इतिहास भनेको 150 वर्षको हुँदैन क्या होइन। त्यसले अहिलेको एकछिनको कुरा मात्र लिएर हुँदैन। त्यसकारण यो मुद्दा इन्डियन किल गर्न चाहन्छ। जस्तो दुर्गा प्रसाईहरू भनेको त्यही मिसनका मान्छेहरू हुन्, यो बुझ्नुहोस् होइन, यही मिसनका मान्छेहरू हुन् है। त्यसले यो अहिलेको कुरा मात्र होइन, यो त लामो। त्यस कारण योगी नरहरिनाथ धेरै लामो लडाइँ लड्नुभएको यो मलाई एकजना डिआइजीले सुनाउनु भएको थियो, उहाँको मैले नाम लिइनँ, हाम्रो बोर्णबहादुर कार्कीजीको दाजुभाइ नै हुनुहुँदो रहेछ। अनि यस्तै प्रसङ्ग उठ्यो योगीजीको, म उहाँ कहाँ गइरहेको थिएँ भन्नु, अब तपाईँ प्रहरीको डिआइजीबाट रिटायर हुनुभएको, अब आइजिपी मात्र नहुनुभयो मान्छे, अब के गर्न त्यहाँ तपाईँलाई सूचना लिन पठाएको त होला नि भन्दा उहाँ हाँस्नुभयो होइन। अनि मैले के सोध्नुभयो त भन्दाखेरि मैले गुरुलाई सोधेँ, ए गुरु यो विशाल नेपाल सम्भव छ र भन्दाखेरि उहाँले भन्नुभयो सम्भव छ, तर यो मुद्दालाई जीवन्त राखिराख्नुपर्छ। यो इतिहास भनेको 150 वर्षको हुँदैन होइन, यो सधैँ भारतीय सङ्घ रहिरहन्छ भन्ने कुरा होइन, यो सम्भव छ होइन। यो के भन्दा यसलाई जीवन्त चाहिँ राखिराख्नुपर्छ यो राष्ट्रगुरु। तर यहाँ अब एउटा तपाईँ भन्नुहोस्, यहाँ विशाल नेपालको कुरा गर्ने, फेरि यो जस्तो फणिन्द्र नेपालजीहरू यो बालन शाहले राखेको नक्सा रियल विशाल नेपालको नक्सा होइन, यो पनि बुझिराख्नु होला। तर बहादुर शाहको नाम नलिने, त्यो भनेको पश्चिमाहरू हो होइन। कुरा विशाल नेपालको गर्ने, तर त्यो विशाल नेपाल एकीकरणको नायकत्व नेतृत्व गरेका बहादुर शाह, अमरसिंह थापा, भक्ति थापाहरूको कुरा नगर्ने होइन, किनभने त्यो गोर्खाली सेनाको नाम चाहिँ त्यहाँ चाहिँ नलिने। ती कसका मान्छे हुन् भन्दा ती सिआइएका मान्छेहरू। यसबाट पनि फेरि बच्नुपर्छ। हामीले एजेन्डा उठान गर्दा गर्दै एजेन्डा कस्तो ठाउँबाट उठान गरिएको छ भन्ने कुरालाई पनि गम्भीरतापूर्वक हेर्नुपर्छ यहाँनिर। र सिन्धु जल सन्धिको यो अहिलेको अन्तर्विरोधले अब यो मुद्दा अझ प्रभावशाली बनेको छ होइन। त्यसले भारत आफूले खनेको, भारत नभन यो इन्डिया आफूले खनेको खाडलमा आफै पर्दैछ होइन। जस्तो नेपालमा राजा मार्ने फाल्ने यी सबै कुराहरू के छन्, यो पानीसँग जोडिएको छ। पञ्चायतमा त एउटा पनि राष्ट्रघाती सन्धि त भएको थिएन नि, जलस्रोत सन्धि त मातृकाले कोशी गरे, बिपिल गण्डक गरे, 30 वर्षमा त काहीँ पनि भएको थिएन। आउने बित्तिकै पहिलो टनकपुर भयो 48मा, त्यसपछि 53मा महाकाली भयो, अप्पर कर्णाली भयो। त्यसकारण यो 36 वर्षका यो अग्रगामी र परिवर्तनकामी भन्ने यिनीहरूको पूर्ण रूपमा उन्मूलीकरण नेपालको निमित्त जरुरी छ। यो डिपिस्टेड गरेका, त्यसकारण यो काङ्ग्रेस राणा र यो सिक्ला राणाले चलाएका यी कथित कम्युनिस्टहरू, त्यसकारण हामीले एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ भनेको यहीँनिर हो होइन। यसको पूर्ण रूपमा उन्मूलीकरण नेपालमा जरुरी छ। त्यसकारण यहाँनिर धन्यवाद।